ओहो,
ओहो दाजु, होइन के हो यो पैसा गन्न लाउनु भएको?
हजुर हजुर, अब कति आछ के छ होइन, यसो गिन्नु पर्यो।
आमामामामा। हजुर हजुर हजुर।
5, 10, 15, 20, 25, 40, 41, 1541 रुपियाँ छ।
आमामामा, 1541।
यसो घर पठाउन लागेको, अब जान्छु अब मार्केटतिर, घर पठाउनु पर्यो यो पैसा।
हजुर हजुर, आज ब्याङ्कमा जानुहुन्छ?
आज ब्याङ्कमा जानुहुन्छ, जान्छु। अब यो पैसा पठाउनु पर्यो घरतिर।
हजुर हजुर
अब यसो घरमा खर्च पनि चाहियो, अब पठाउनु पर्यो।
हजुर। आमामा, यो पैसा गिन्न सक्छु दाजु?
ल गिनौँ न, गिनौँ न कति छ यसो।
ल हेर्नुहोस् है साथीहरू, महिनाभरिको कमाइ छ है। 500, 1000, 1500, 10, 20, अब यो 30, यो 40 है। यसमा केही पैसा उहाँले खर्च सायद गर्नुभएको छ होला, तर जे होस् महिनाभरि दुःख गरे पनि यही हो। यहाँ परदेशमा एकदमै दुःख गरेर एकदम पसिना बगाएर कमाएको पैसा। र उहाँले चाहिँ भन्नुभएको छ यहाँ नेपाली पैसा पनि छ,
नेपाली पैसा पनि छ 5000।
5000 छ भन्नुभएको छ। म त्यो पनि देखाउने छु तपाईँहरूको माझ। र यो विदेशमा बसेर यो नेपाली पैसा यसरी खनी गर्न पाउँदा अलिक खुसी लाग्छ, किनभने हामीसँग सेलेरी आउँछ, तर सेलेरी आउँदा साथसाथ हामीले घर पठाइन्छ, नेपाली पैसा गिन्न पाइँदैन। त्यो भएर आज म पनि गिन्छु है त साथीहरू। 1000, 2000, 3000, 4000, अनि यहाँ चाहिँ 5000, यहाँ छ, सबै गरेर 5000 छ यसमा। र यो चाहिँ हामीहरू चाहिँ घर जाने बेला साथीभाइहरूलाई यही नै दिने, फेरि लिएर आउने, फेरि अर्को साथीहरू जाने, यस्तो खालको हामीहरूले गरेको छौँ र एकदम खुसी लाग्छ। परदेशको ठाउँ त्यति सजिलो त छैन होइन दाजु? कति दुःख हुन्छ, कति कष्ट हुन्छ,
धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ, काममा बिजी हुँदै हुँदै। अब काम हुँदा जान्छु, अलि रेस्ट पनि छ, काम पनि छ, धेरै दुःख हुन्छ।
एकदमै काम त्यस्तै दुःख होइन।
के गर्ने अब, मुरुखालीमा खाडीमा त यस्तै हो नि भाइ, काम गर्ने, रेस्ट गर्ने, सेल्ली आयो भने घर पठाउने। म यही भन्नु चाहन्छु साथीहरू, जो पनि आछ खाडी मुलुकमा आफ्नो पैसा बर्बाद नगर्नुहोस्, घर पठाउनुहोस्।
हजुर हजुर।
मेरो भनाइ यही छ।
हो, दाजुको भनाइ के छ भनेपछि यहाँ विदेशमा आइसकेपछि ओइस पैसा खर्च नगर्ने, एक दुई पैसा पनि बचाउने, छिटो घर पठाउने, छिटो घर जाने, जिन्दगी यतै गुजार्ने भन्दा केही पैसा कमाएर अझै छिटो हामी घर जाउँ भन्ने उहाँको सुझाव छ। कृपया तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले पुरै भिडियो हेर्नुहोला, पुरै भिडियो हेरिसकेपछि थाहा हुनेछ।
अब कति मान्छे आउँछ विदेश, रक्सीको तालमा लागिन्छ, केटीको तालमा लागिन्छ।
र
त्यसमा मेरो भनाइ यही छ साथीहरू, बिन्ती यही छ, यो कुराहरूमा नलाग्नुहोस्। रक्सी जाँडहरू सबैले खान्छ, अलिअलि खानुहोस्, तर अरू केटीको पछि नलाग्नुहोस्। यो जति हामी मेहनत गरेको पैसा चाहिँ हाम्रो नेपालमा चाहिँ हाम्रो घरमा गयो भने हाम्रो घरको मान्छेहरूलाई, बुढी भयो, छोराहरू भयो, आमा बुवा भयो, त्यो सबैलाई कति खुसी लाग्छ कि मेरो बुढा मेरो छोराहरू गयो विदेश कमाउन, एउटा पनि पैसा खर्च नगरेर मलाई पठाएछ, ल यो पैसालाई सम्हालेर राखौँ। फेरि छोरा आउँछ, बुढा आउँछ,
हजुर हजुर
उनीहरूलाई यति खुसी लाग्छ कि ल मेरो बुढाले यसो कमाएर जम्मा गरेको छ पैसा, यहाँ छोराले पनि कमाएर पैसा जम्मा गरेको छ, यति खुसी लाग्छ नि।
हजुर हजुर
फेरि घर गयो भने यही पैसा तपाईँ घर गएर खर्च गर्नु, ठुला ठुला मान्छेहरू आएर ओहो फलानु मान्छे त विदेशबाट आए, अनि ल यसो केही खर्च वर्च गर्नु, त्यो धेरै खुसी लाग्छ। आफ्नो मुल्कमा खर्च गर्यो भने त्यो धेरै खुसी लाग्छ। अरू अब यहाँ कमाए, यहाँ सबै पैसा खर्च गरे, यहाँबाट के फाइदा रह्यो?
हजुर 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 हजुर
यहाँ खर्च गरेर केही फाइदा छैन। मेरो भनाइ यही छ, यहाँबाट पैसा नेपालमा सेभ गर्नु, घर सेभ गर्नु, अनि यही पैसा गएर आफ्नो बालबच्चामा परिवारमा गएर खर्च गर्नु, त्यो धेरै खुसी लाग्छ मलाई।
हजुर। हो, दाजुको कुरा चाहिँ एकदम जायज हो, किनभने हामीले केही पैसा कमाएर केही पैसा खर्च गर्नुभन्दा जम्मा गरेर छिटै आफ्नो घर फ्यामिली परिवारसँग बसेर रमाउँ। बरु रमाए पनि विदेशमा अब भनौँ न अलिकति फोन गरेर एन तेन दुनियाँ हुन्छ, केटीहरूसँग फोन हुन्छ या अब सबै हुन्छ, अब पिउनेदेखि सबै हुन्छ, don't mind, तर पिउनुपर्छ त्यो पनि होइन कि अब एकदमै लापरवाही गरेर नपिउने, उहाँको सुझाव त्यो छ।
हजुर हजुर,
जे होस् खुसी लाग्छ उहाँ। दाजु हजुर कहाँदेखि हुनुहुन्छ नेपाल?
म चाहिँ महोत्तरी जिल्ला गौशाला बजार।
उहाँ चाहिँ महोत्तरी जिल्लाबाट हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो दाजु, हुन त म सँगै बस्ने दाजु, सँगै बसेर अब लगभग लगभग हाम्रो 5-6 वर्ष सँगै बसियो, खुसी लाग्छ। उहाँ एकदमै राम्रो हुनुहुन्छ, केही कुराहरूलाई पनि सम्झाउनुहुन्छ, खुसी लाग्छ। सो आज तपाईँहरूको माझ हामीले यो भिडियो लिएर आउने क्रममा हुन त विदेशमा धेरै साथीभाइ दिदीबहिनीहरू सबैजना छन्, उहाँहरूले पनि यो भिडियो पक्कै हेर्नुहुनेछ। हेरिसकेपछि के बुझ्नुहुन्छ तपाईँहरूले तल कमेन्ट गर्नुहोला। यति भन्दै हामी दाजुभाइहरू दुवै दाजुभाइ बिदा हुन चाहन्छौँ। नमस्ते, अर्को भिडियोमा भेटौँला है त दाजु।
नमस्कार। हजुर हजुर।
हो।